पहिला पहिला खेतमा पानी लगाउने बेलामा बकुल्ला लगायतका अन्य चराहरु धेरै देखिन्थ्यो, तर अचेल यस्तो दृश्यहरु कमै देखिन्छ। आज घुम्दै जाने क्रममा एकजना किसानले पानी लगाइराख्नु भएको थियो र त्यो ठाउँमा खेतमा प्रशस्तै बकुल्लाहरु देखियो र एकछिन रोकिएर किसानसँग भलाकुसारी पनि गरियो। चराहरु अन्य बेलामा खेतमा त्यति देखिँदैन। प्रायजसो गहुँबालीमा सिंचाइ गर्ने बेलामा वा खाली जमिनमा पानी लगाउने बेलामा यो बकुल्ला लगायतका अन्य चराहरु देखिन्छन्। चराहरु खेतमा आउनु राम्रो हुन्छ। यसले खेतमा रहेका हानिकारक किरा र किराका लार्भाहरु खाएर प्राकृतिक रूपमा नै किरा नियन्त्रण गर्न सहयोग पुर्याउँछ, जसले गर्दा किराको जीवन चक्र नै ब्रेक गरिदिन्छ। जथाभावी र अनावश्यक रूपमा रासायनिक विषादीको प्रयोगले चरा लगायत लाभदायक किराहरूको सङ्ख्यामा पनि कमी हुँदै आइरहेको छ। तसर्थ जथाभावी अनावश्यक रूपमा रासायनिक विषादीको प्रयोग नगरौँ।